दुनियाँमा हरेक वस्तुको आयु हुन्छ, अर्थात् उत्पत्तिपछि अन्त्य अवश्य हुन्छ। त्यस्तै एकचोटि सोच्नुस् त, हाम्रो पृथ्वी यानि कि हाम्रो घर, जसको उमेर करिब 4.5 अर्ब साल भइसकेको छ। हाम्रो मनमा सधैँ उब्जिरहने एउटा प्रश्न आजको यस सुन्दर पृथ्वी उत्पत्तिका दिनहरूमा कस्तो थियो होला अनि आजको यस समयसम्म आइपुग्दा यसको रूपमा कति आरोह अवरोह आए होलान्, यहाँ कति जीवजन्तु आफ्नो अस्तित्व लिएर बसिरहे अनि कति बिलाएर गए। यी सबै प्रश्नयुक्त जिज्ञासाका बारे इतिहास निकै रोचक छ। त्यो इतिहास जसका पृष्ठ पृष्ठमा विज्ञानको सिद्धान्त, प्रयोग र आविष्कार समाविष्ट छन् अनि त्यसैबाट हामी सुसूचित हुँदै आजको स्थितिसम्म आइपुगेको पृथ्वीबारे कल्पना गर्न सक्छौँ। कति समय त यसले भयङ्कर तापक्रम झेल्नु पर्यो, कैयौँ वर्षसम्म पानीको विशाल समुद्रमा डुब्नु पर्यो। यति मात्र कहाँ हो र, कहिले त यसले कठ्याङ्ग्रिँदो हिमयुगको सामना गर्नु पर्यो भने कहिले ज्वालामुखी सहित उम्लिरहेका लाभाहरूको धुवाँले वर्षौंसम्म यसको आकाश ढाकिएर अन्धकारमय जीवन बिताउनु पर्यो। त्यति मात्र होइन, आजको विज्ञानले दिएको जानकारीलाई मनन गर्दै हेर्ने हो भने त्यति बेलाको धरतीमा प्रवेश गर्नु अघि यी कुरा पनि मनन गर्नु राम्रो हुनेछ। त्यो के भने ब्रह्माण्डमा हरेक वस्तुहरू अस्थिर तथा परिवर्तनशील हुन्छन्। जसरी चन्द्रमाले हाम्रो पृथ्वीको परिक्रमा गर्दछ, त्यसै गरी पृथ्वीले सूर्यको परिक्रमा गर्दछ र सूर्यले सम्पूर्ण सौर्यमण्डलको भार बोक्दै हाम्रो मन्दाकिनी अर्थात् मिल्की वे ग्यालेक्सीको परिक्रमा गरिरहेको हुन्छ भने मन्दाकिनी आकाश गंगा समेत आफ्नै गतिले ब्रह्माण्डको परिक्रमा गरिरहेको हुन्छ। यस मिल्की वे ग्यालेक्सीको गति 552 किलोमिटर प्रति सेकेन्ड रहेको छ र ठिक यही गतिमा यो ग्यालेक्सी अगाडि बढ्दै गयो भने एक दिन यो हाम्रै छिमेकी दिव्यानी आकाशगंगा यानि कि एन्ड्रोमिडा ग्यालेक्सीसँग अबको 5 अर्ब वर्षपछि ठोकिने सम्भावना रहेको छ। दर्शकहरू, आजको श्रृङ्खलामा हामी भविष्यको यात्राभन्दा पनि बितेका दिनमा करिब 4 अर्ब साल अगाडि यस धरतीको अवस्था कस्तो थियो त, आज वैज्ञानिकहरूको अध्ययनबाट प्राप्त तथ्याङ्क र त्यसैको अनुमानका आधारमा काल्पनिक यात्रा गर्नेछौँ। आउनुहोस्, आजको श्रृङ्खलामा हामी करिब 4.5 अर्ब साल पहिलेको पृथ्वीको काल्पनिक यात्रा गरौँ। यस यात्राका क्रममा हामी आजभन्दा करिब 4 अर्ब वर्ष पहिलेको धरतीमा एक दिन बिताउँदाको अनुभव कस्तो हुँदो रहेछ भन्ने तथ्य समेत थाहा पाउनेछौँ। आज हामी टाइम ट्राभल गरी करिब 4 अर्ब वर्ष पहिलेको धरतीमा जाँदैछौँ। त्यति बेलाको यस धरतीमा अक्सिजनको मात्रा न्यून रहेको हुँदा हामी यहीँबाट अक्सिजन लिएर जाँदैछौँ, ताकि जुनसुकै परिस्थिति किन नहोस् त्यहाँ हामीले आरामले सास फेर्न सकौँ। यति बेलाको यहाँ विषम वातावरणका कारण हामीलाई सास फेर्न निकै कठिन भइरहेको छ। यहाँको वातावरण अक्सिजन र कार्बन डाइअक्साइडबाट बनेको नभई ठाउँ ठाउँमा भइरहेका भयानक ज्वालामुखी विस्फोटबाट निक्लने ग्यासहरूले वातावरणलाई भयानक र प्रतिकूल बनाइदिएको छ। तर हामी नडराउँ, किनकि हामीले पृथ्वीबाटै पर्याप्त मात्रामा अक्सिजन बोकेर ल्याएका छौँ। अब हामी अक्सिजन मास्क लगाउँदै यानबाट बाहिर निस्कौँ। यति बेला हामीले पृथ्वीमा पाइला टेकिसकेका छौँ। अहिले यहाँ मात्र 6 घण्टाको दिन हुँदो रहेछ र 3 घण्टा रात अनि 3 घण्टा दिन। यति बेला हामी चन्द्रमालाई धेरै नजिक देखिरहेका छौँ। चन्द्रमाको शक्ति र उसको आकारले धरतीको दिनलाई केवल 6 घण्टामै सीमित बनाइदिएको छ। यहाँ धरतीको सतही दृश्य अवलोकन गर्दा त्यति राम्रो देखिँदैन, किनकि जहाँ हेरे पनि चट्टान तथा बाँझो जमिन मात्रै देखिन्छ। यति मात्र होइन, यी चट्टानहरूका बीचबाट ज्वालामुखीका भयङ्कर लाभाहरू उम्ली उम्ली डरलाग्दो पाराले बगिरहेका छन्। यसैले हामीलाई यस क्षेत्रमा धेरै सावधानी अपनाउनु पर्ने अवस्था सृजना भएको छ, किनकि यहाँ आकाशबाट थुप्रिएका उल्का तथा ससाना चट्टानहरूको वर्षात भइरहेको छ। अर्थात् यस समय अन्तरिक्षको रोकावट बिना नै भयानक उल्का तथा चट्टानहरू पृथ्वीमा निरन्तर बर्सिरहेका छन्। यसकारण कुनै उल्का तथा चट्टानबाट हामीलाई कुनै क्षति नहोस् भनेर सावधानीका साथ अगाडि बढिरहनु छ।
दर्शकहरू, यति बेला हामीलाई आकाश पाताल दुवैबाट खतरा रहेको छ, किनकि बेला बेलामा ज्वालामुखी विस्फोटका साथै भूकम्पहरू आइरहेका छन्। धरतीको भित्री भागमा चलिरहेको उथलपुथलका कारण भूकम्प आउनु एक सामान्य कुरा हो। तर पनि यहाँ सबैभन्दा सुखद समाचार के छ भने कस्तो विषम परिस्थितिमा पनि धेरै मात्रामा पानी रहेको छ। वैज्ञानिकहरूका अनुसार यो पानी अन्तरिक्षबाट झरेको एक यस्तो चट्टानबाट आएको थियो जसमा बर्फका रूपमा अत्यधिक मात्रामा पानी जमेको थियो। हाम्रो सामुन्ने समुद्रमाथि ज्वार भाटाका सुन्दर छालहरू धेरै उचाइसम्म पुगेको देख्दैछौँ, तर यी छालहरू आजको तुलनामा धेरै खतरनाक भएको हुँदा सजगताका साथ हामीले यिनीहरूलाई टाढैबाट अवलोकन गर्नुपर्ने हुन्छ। आकाशको दृश्य भने केही हदसम्म आजको जस्तै देखिन्छ, तर चन्द्रमा पृथ्वीको धेरै नजिक देखिने दृश्य भने एकदमै फरक हुन्छ। दिन एवं रातमा हामी चन्द्रमालाई एकदमै सफा र स्पष्ट रूपले देख्न सक्छौँ। चन्द्रमाको दृश्य कस्तो देखिन्छ भने मानौ त्यो हाम्रै शिरमाथि उभिएको छ र हामी सजिलै हातले छुन सक्छौँ। यति बेला चन्द्रमा तथा पृथ्वीको दूरी केवल 25,000 किलोमिटर रहेको छ, जो आजको तुलनामा करिब 10 गुणाभन्दा पनि नजिक हो। वैज्ञानिकहरूका अनुसार कुनै समयमा धरतीसँग मङ्गल ग्रहभन्दा पनि ठूलो कुनै आकाशीय पिण्ड ठोक्किँदा चन्द्रमाको जन्म भएको थियो। त्यसैले चन्द्रमा आजभन्दा 4 अर्ब वर्ष पहिले धरतीको धेरै नजिक रहेको थियो र पछि यो बिस्तारै बिस्तारै पृथ्वीबाट टाढा हुँदै गयो। चन्द्रमा धरतीबाट अति नै नजिक भएको हुँदा हामी चन्द्रमाको शक्तिलाई सहजै पृथ्वीबाट महसुस गर्न सक्छौँ अनि चन्द्रमाको गुरुत्वाकर्षणबाट समुद्रमा आउने छालहरू धेरै माथिसम्म अलग्गिएर गइरहेका छन्। यति धेरै नजिक भएको हुँदा चन्द्रमामा भइरहेको ज्वालामुखी विस्फोट र त्यसको सतहमा भएका खाडलहरू बिल्कुल नाङ्गो आँखाले एकदमै सफासँग देखिरहेका छौँ। यति बेला हामी यहाँका पोखरी, ताल, समुद्रका किनारतिर जाँदैछौँ, जहाँ हाम्रो भेट हाम्रा पूर्वजहरूसँग हुनेछ। यदि हामीले माइक्रोस्कोपको सहाराले पानीको किनारामा रहेका कुनै पनि ढुङ्गालाई ध्यान दिएर हेऱ्यौँ भने त्यसमा सूक्ष्म रूपमा धरतीका ती प्राणीहरू देख्नेछौँ जसले धरतीमा आफ्नो अस्तित्वको बिउ छरेका थिए। करिब करिब आजको दिन अर्थात् हामीले 3 घण्टाको समय बिताइसकेका छौँ। क्षितिजमा सूर्य अस्ताउने दृश्य आजको झैँ भए पनि त्यो निकै मनमोहक देखिएको छ। यति बेला हामी 4.5 अरब साल पहिलेको पृथ्वीमा छौँ। हाम्रो मिसन पुरा भएको छ। अब हामी पुनः हाम्रै समयमा फर्किँदैछौँ जहाँ जीवन फुल फुलिरहेको छ। अब हामी हाम्रो टाइम मिसनमा पुनः पृथ्वीमा फर्कनका लागि तयार भइसकेका छौँ। दर्शकहरू, आज हामीले वैज्ञानिक तथ्याङ्क र अनुमानका आधारमा करिब 4.5 अर्ब वर्ष पहिलेको पृथ्वीको काल्पनिक यात्रा गर्यौं। आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।